नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आँखा विशेषज्ञ चिकित्सक सन्दुक रुइत हेमबहादुर मल्ल सम्मान पुरस्कारबाट सम्मानित हुनुहुने भएको छ। नेपाल जनप्रशासन सङ्घ र साल ट्रेडिङ कर्पोरेसनले मङ्गलबार पत्रकार सम्मेलन गरी घिसिङ र रुइतलाई उक्त पुरस्कार प्रदान गर्न लागि जानकारी गराएको हो। साल ट्रेडिङले घिसिङलाई लामो समयदेखिको लोड सेडिङ समस्यालाई हटाउन योगदान गरेको र रुइतलाई आँखा उपचारमा अतुलनीय योगदान गरेकोले उक्त पुरस्कार प्रदान गर्न लागि जनाएको छ। सम्मान प्रदान गर्न गठित उच्चस्तरीय छनौट समितिका संयोजक कृष्णहरि बास्कोटाले घिसिङलाई 2073 सालको र रुइतलाई 2074 सालको पुरस्कारबाट सम्मान गर्न लागि बताउनुभयो।
सन् 2016 को सेप्टेम्बरमा प्राधिकरणको नेतृत्व लिएर सुरुमा काठमाडौँ, त्यसपछि ठुल्ठुला सहरमा लोड सेडिङ मुक्त मुलुकलाई बनाएको र पछि 18 घन्टासम्म लोड सेडिङ भएको, अपार जलविद्युतको सम्भावना भएको, ब्राजिलपछि दोस्रो भनेर सामान्य ज्ञान लेख्ने एउटा सामान्य ज्ञानको लेखक म पनि हुँ। संसारमै ब्राजिलपछि दोस्रो जलविद्युतको सम्भावना भएको मुलुक भन्ने, तर 24 घन्टामा 18 घन्टा लोड सेडिङ रहने मुलुकलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त बनाउने अहिलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई यो सम्मान दिने हामीले निर्णय गरेको कुरा सगौरव पत्रकार साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। 1994मा तिलगङ्गा आँखा अस्पतालको स्थापना भएपछि त्यसको कार्यकारी निर्देशक भएर अतुलनीय योगदान पुर्याएको, आजका मितिसम्म आइपुग्दा 1,30,000 भन्दा बढी मानिसहरू जो आँखा देख्नुहुन्न थियो उहाँहरूलाई पुनः नेत्र ज्योति स्थापना, नेत्र दिन पुनर्स्थापित गरिदिन सक्षम हुनुभएको र करिब 30वटा भन्दा बढी मुलुकमा अहिले स्तरीय रूपमा कम खर्चिलोमा भरपर्दो आँखाको लेन्स उत्पादन गरेर बिक्री वितरण गर्न सफल हुनुभएका आँखा चिकित्सक डाक्टर सन्दुक रुईतलाई 2074 सालको हेमबहादुर मल्ल सम्मान प्रदान गर्ने गरी हामीले निर्णय गरेको कुरा सगौरव निवेदन गर्न चाहन्छु।
हेमबहादुर मल्ल सम्मान पुरस्कार 2059 सालमा स्थापना गरिएको हो। बागलुङमा जन्मनुभएका मल्ल साल ट्रेडिङ कर्पोरेसन महाप्रबन्धक भई रोल मोडल प्रशासन र व्यवस्थापकको रूपमा काम गर्नुभएकाले कर्पोरेसनले उहाँको सम्झनामा उक्त पुरस्कारको स्थापना गरेको हो। पुरस्कार भने 2 लाख राशिको रहेको छ।